वा, यिनीहरूले के भनेको होला यिनीहरूको भाषामा? बोटभरि यस्तो धेरै फलेर यति धेरै पाकेको छ साथीहरू किम्बु। फाइनल्ली साथीहरू मैले टिपेर ल्याएँ किम्बु यति धेरै होइन, यस्तो धेरै टिपेँ। बुढी साथीहरू यति मिठो छ किम्बु, कस्तो लागिरहेछ बुढी? यतापट्टि हेरेर भनिदिइहाल।
गल्ला नगर्नु न, रुगा लाएर यहाँ सिन्दान बगेर।
ल साथीहरू बाइक एक्सिडेन्ट भयो हाम्रो चाहिँ। बुढी र मेरो लडाइँ यस्तो भने कस्तो लागिरहेछ बुढी लडेर।
गुड
मर्निङ साथीहरू, welcome back to my new day new video. I hope हजुर सन्चै छु, म पनि सन्चै छु। आज म चाहिँ बिहान बिहानै उठेँ। आज हाम्रो फ्राइडे छुट्टीको दिन म बिहानै उठेँ। बिहान उठेँ यसलाई लिएर बाहिर निस्केको। यहाँनिर यसको साथी पनि भेटायो। साथीसँग यस्तो चल्दै पनि छ, यो फटाफटा पनि गर्छ साथीहरू। अब यसलाई म लगेर उसको रुममा राखिदिन्छु। अनि आज चाहिँ छुट्टीको दिन यस्तो सुत्यो नि, एकदमै धेरै सुत्यो। आज चाहिँ गेम पनि खेल्न गएन, भाइहरूले मलाई फोन पनि गरेन, किन गरेन थाहा छैन होइन। गेम पनि खेल्न गएन, झ्याउ भयो नि आज त। अहिलेसम्म सुतेँ। पट्टिको माहौल यस्तो कुल कुल छ साथीहरू, बिहान बिहानै चराहरूको आवाज होइन, यस्तो मजाको आवाज आइरहेछ, के भन्ने, चरा चुरुङ्गी मजाले गरिरहेछ। म चाहिँ बिहान मर्निङ वाक गरिरहेको छु क्या एकछिनको लागि। मेरो हात यस्तो दुखिरहेछ नि यो ब्याट खेलेर, ब्याट खेल्नु नहुने रहेछ। दाहिने हात चाहिँ दुखेर मेरो हैरान भइरहेछ साथीहरू, के गर्ने होला, एक्सर्साइज गरेर भए पनि हटाइदिन्छु। अनि साथीहरू आज तपाईँहरू के गर्दै हुनुहुन्छ? म चाहिँ दिउँसोभरि आज म सेम घरमै हुन्छु होला सायद। बुढीसँग घुम्न जाने सोच चाहिँ बनाउँदैछु, कहाँ जाने भन्ने चाहिँ फाइनल फिक्स भएको छैन। बुढी मान्यो भने बाहिर जाने हो, त्यति बेला भेटौँला। एकछिनमा के के गर्छु म छोटो छोटो क्लिपहरू सबै राख्नेछु साथीहरू, तपाईँहरूलाई बोर लाग्न सक्छ। हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नु होला, यदि भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला है त। साथीहरू म चाहिँ पुन्टालाई घुमाउँदै घुमाउँदै उता ओर डाँडासम्म आइसकेँ। यसलाई अब एकछिन घुमाउँछु, घुमाइसकेर लिएर जाने हो रुममा लगेर। यसको रुममा अघि नै भनेको थिएँ नि म यसको रुममा लगेर राखिदिन्छु भनेर। पुन्टेको साथी चाहिँ यहाँनिर छ, सेतो आऊ। कति ज्ञानी छ नि, कति ज्ञानी, कति ज्ञानी। ओइ पुन्टे यहाँ हेर, यहाँ ओइ लियो। ल यहाँनिर छ पुन्टेको साथी, अनि मसँग पछ्याउँदै आएको छ यो चाहिँ, जा लिएर आएछ त्यसलाई। अनि त्यहाँनिर छ त्यो यतापट्टि चराचुरुङ्गीहरू क्या बोबाल कराउँदैछ साथीहरू। वा, यिनीहरूले के भनेको होला यिनीहरूको भाषामा? गाँड फुलाउँदै पो कराउँदैछ त, तुली गाडा के भन्दो रहेछ नि यसलाई त होइन, गर्दैछ तिनवटा मजाले कराउँदैछ। यतापट्टिको माहौल यस्तो बोबाल छ साथीहरू, वा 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 वा, अँध्यारो रहेछ, बिहानै धुम्मिरहेछ। आज मेन कुरो चाहिँ गेम खेल्न चाहिँ गइएन हौ साथीहरू, गेम खेल्नु गएन। गेम खेल्नु पर्ने, गेम खेल्नु नै क्या। यसलाई त मैले यो निकै फटावा छ कि ओइ यो निकै फटा भइसकेको छ साथीहरू। अब यसको म व्यवस्था गरिदिइहाल्छु, यसलाई मैले व्यवस्था नगरिकन भएन। वाउ, यस्तोमा आएर बस्दा मजा आउँदो रहेछ क्या। यतापट्टि हेरिदिनु न, यतापट्टि हरियाली अनि चराचुरुङ्गीको आवाज होइन, कुल हुने। एक दिन छुट्टीको दिन पनि मजा हुने क्या बिहानभरिमा। अब यसलाई निकै बेर घुमाउनु पऱ्यो क्या आज चाहिँ म चाहिँ। ल साथीहरूले अब एकछिनमा भेटौँ ल। साथीहरू यस्तो बोबाल फुलेछ मेरो बुढीले रोपेको फुल, हेरिदिनु न। अब्बा फुलै फुलको फुलिसकेपछि त है क्या बोबाल हुने। एन्जेलिया यस्तो राम्रो फुलेछ। यहाँनिर एउटा एन्जेलिया थियो, माथिबाट ड्रोन सट हानिदिउँ। ड्रोन सट हान्दा त त्यति राम्रो देखिँदैन रहेछ त। यहाँनिर चाहिँ कति धेरै फुलेको छ क्या एउटै हाँगामा। फाइनल लुक्स चाहिँ यस्तो रहेछ मेरो बुढीले रोपेको एन्जेलियाको। अनि यतापट्टिको त कति देखाउने होइन साथीहरू, यो सबै टोटल्ली यहाँनिर पनि मजाले फुल्नु सुरु गरेछ। यो डान्सिङ डल पनि फुल्नु सुरु गरेछ, हिजो अस्ति मात्रै ल्याएर यहाँनिर राखिदिएको थियो। अनि यतापट्टिको एउटा बगनबेली पनि यस्तो मजाले फुलेछ। यहाँनिर भएको बगनबेली यो फेदमै फुल्ने बगनबेली पनि रहेछ, मजाले भुइँमा टक्क फुलिदिरहेको रहेछ यो पनि। तर यिनीहरू चाहिँ फुल्नु सकेन साथीहरू, यो किन फुलेन भनेर सोचिरहेको छु। यिनीहरूको अहिले सिजन पनि होइन होला हौ सायद यो फुल्ने। फुल सम्बन्धी त मलाई खासै त्यस्तो केही पनि थाहा छैन, तर भुइँ भुइँमा पनि फुलिरहेछ फुल्नु चाहिँ। तर भमराले नि सबै टोकेर कस्तो झार्दैन नि, झ्याउ बनाइरहेछ क्या। यतापट्टिको साथीहरू यस्तो मजाले फुलेछ यो सबै टोटल्ली।
अस्तिको हप्ता यो अलिकति मात्रै फुलेको थियो, योचोटि चाहिँ मजाले फुलेछ, निकै धेरै फुलेछ यो। वाह, कलेजी कलेजी टाइपको यस्तो राम्रो देखिँदो रहेछ क्या यो पनि राम्रो। साथीहरू, आज चाहिँ मैले बिहानै कफी लिने सोच गरेँ। यति धेरै कफी, एक गिलास कफी बनाएर छु। कफी पिउने हो, त्यस पछाडि म जान्छु बजार। यतापट्टिको माहौल सधैँभरि देखेकै हो साथीहरू हजुरहरूले। यतापट्टि मकै निकै ठुल्ठुलो भइसकेको छ, दोहोरे एक कोरे मकै गोड्ने उपर त गोडिसक्नुभयो, यतापट्टि गोड्न बाँकी छ, दोहोरे गोड्ने बेला हुनु हुन आँटेछ। मेरो बुढी भित्र सुतिरहेको छिन्। बुढी गुड मर्निङ। बुढी उठ उठ छिटो। मैले आज चाहिँ देखाएको छुइनँ बुढीलाई, किनभने सधैँभरि देखाउँथेँ, सधैँ पनि सुतेको कि। बुढी चाहिँ जहिले सुतिराखेकै हुन्छ बिहान धेरै जसो, किन सुत्या हो त्यो चाहिँ मलाई थाहा छैन। कालु त्यहाँ कराउँदैछ, सेतो त्यहीँ बसिरहेछ क्या हो, अघि आइज भनेको आएन। पुन्टेको साथी त्यहीँ बसेको छ जस्तो छ, अनि कराउँदैछ जस्तो छ कालु चाहिँ। साथीहरू कफी बिहान बिहानै कफी लिने हो। हेरौँ त्यहाँ छ कि छैन। किन कराउँछ त्यो? त्यो कराउँदैछ यहाँनिर, त्यसलाई त म देख्दिनँ। ए त्यहाँ सुतेछ नि त। अनि त्यसलाई पानी दिनु पऱ्यो, अघि खेलेर गलेको छ, पानी दिनु पऱ्यो, पानी खाओस् अनि त्यस पछाडि जान्छ। साथीहरू आज म तपाईँलाई नयाँ ठाउँमा लिएर आइसकेको छु। यो चाहिँ हाम्रो नयाँ ठाउँ। म चाहिँ आज छतको टपमा आएर बसिरहेको छु होइन। भिडियो गर्नु मन लाग्यो क्या बिहान बिहानै यहाँ आएर। यहाँ वरिपरिको माहौल यस्तो बवाल छ नि साथीहरू, हेरिदिनु त। यहाँबाट यो चाहिँ हाम्रो गाउँ, यतापट्टि यस्तो मिठो ठाउँ छ। अनि यो माथि यतापट्टि वरिपरि घरै घर बनिसकेको छ। अनि यहाँ तल पनि एउटा घर बनिँदै थियो, त्यो पनि बनिसक्नु आँटेछ त्यहाँनिर यो एरिया होइन। ल साथीहरू, यतापट्टि घाम, यतापट्टिबाट घाम आइरहेछ। अब घाम तापौँ भन्दा पनि गर्मी छ, गर्मी सिजन सुरु भइसक्यो। यता माथिको त्यो घर क्या छिटो बनिसक्यो साथीहरू। अनि यहाँबाट अगाडिपट्टि माथि चाहिँ तोकमेडाँडा भन्ने ठाउँ छ, यहाँ माथि जाने हो भने। अनि हामी छौँ यहाँनिर। त्यहाँनिर किम्बु टिप्नु जानुपर्छ होला हौ। किम्बु फलेको छ त्यहाँ पल्लोपट्टि दाइको, दाइलाई मागेर किम्बु खानु पर्ला अब। साथीहरू हाम्रो दाइकोमा यति धेरै किम्बु फलेको छ नि, मैले यहाँनिर यति चाहिँ टिपेँ, झन्डै एक प्लास्टिकको नाटो। यो बोटभरि यस्तो धेरै फलेर यति धेरै पाकेको छ साथीहरू किम्बु। हेरिदिनु त। म चाहिँ किम्बु खानु आएको यहाँनिर रुखमा, किम्बुको रुखमा। किम्बु त खानु तर भेट्ने ठाउँै छैन हौ, कति टाढो टाढो छ त, तल तल छ, कसरी भेटाउनु? म अब त्यहाँ गएर टिप्नु पर्यो, रुखमै गएर। फाइनल्ली साथीहरू मैले टिपेर ल्याएँ किम्बु यति धेरै होइन, यस्तो धेरै टिपेँ। बुढी हेर त यहाँ किम्बु हेर न एकचोटि हो।
किन हेर्नु हौ तपाईँले?
नखाने
अघि देखिन पनि रहेछु म त खाने नि छोरी त मिठो छ भने।
नखाने। वाउ क्या गुलियो छ यो किम्बु साथीहरू, आम्मामा यस्तो मिठो छ। ठ्याक्कै एक थाल ल्याएँ क्या, अझै धेरै ल्याउँथेँ ल्याउनु चाहिँ, तर मलाई अल्छी लाग्यो, त्यही भएर मैले टिपिनँ धेरै चाहिँ होइन।
घाँस झारेको।
घाँस काट्नु भएको अरे दाइले चाहिँ, अनि यो किम्बु पाके पाकेको चाहिँ झर्छ भनेर उसले काट्नु भएको रहेछ क्या।
के हो?
त्यो हाँगा काट्ने हुन्छ नि रुखको, हो त्यस्तोले बिस्तारै। साथीहरू यति मिठो छ किम्बु, हामी भुरामा यति खान्छौँ।
पेटोलाई टिप्नु भएको कि खानु त।
साथीहरू आज मैले बनाएँ सुँगुरको मासु। अस्तिको हप्ता चाहिँ सुँगुरको मासु बनाएको थिएन, राँगाको थियो। बुढीले बनाइने यहाँ राँगाको मासु। बुढी यहाँनिर, छोरी त्यहाँनिर। हामी आज सबैजना छौँ साथीहरू, सबैजना घरमै। अनि मेरो छोरो अब स्कुल जान आँटेको, छोरोलाई स्कुल पुऱ्याउनु जान्छु खाना खाएर। म पनि आज छिटै खाना खान्छु। अब यो पाकिसक्यो होला लगभग लगभग। आज मैले खतरा खाले बनाएको छु फ्राईवाला। खाउँ खाउँ लाग्ने चाहिँ छैन, हेर्दा त नखाउँ नखाउँ लागिरहेको छ। खाउँ खाउँ लाग्ने छ कि छैन है साथीहरू, कमेन्ट गरिदिनु होला ल।
के गरेको हौ? चाख्दैछु भने।
साथीहरूलाई देख्नु पनि कराईमा पकाउँदै बुढीले चाहिँ मासु चाख्दैछ तातो तातै, कति तातो तातो खान सकेको होला होइन छोरी?
त्यहाँनिर मेरो छोरीले किम्बु खानु भएन, त्यहाँ किम्बु थियो। छोरा आउनु है किम्बु खानुलाई। किम्बु त खाएकै छैन होला छोरीलाई, त यादै छैन होला।
अघि
कहिले? हिजो अस्ति?
बिहान।
ए हो र। ल साथीहरू, अब एकैचोटि खाना खाँदा भेटौँ। दुई कराई मासु जम्मा जम्मी चारजनाको लागि बनाएको छ। मैले त खाइसक्छु सक्दिनँ, दुई तिन पिस मात्रै खाने। यस्तो सेतो सेतो छ नि साथीहरू, वाउ यस्तो सेतो छ क्या।
पानी केलाको पानी माम खाऊ न।
ल अब एकैचोटि खाना खाँदै है। अब म यहाँ ल साथीहरू, फाइनल्ली मैले चाहिँ सुँगुरको मासु पनि पकाइसकेँ। यस्तो बबाल भयो, पाएको पाकेन त्यो चाहिँ थाहा छैन। यतापट्टि मेरो छोरी स्कुल जानुको लागि माम खाँदै हुनुहुन्छ, छोरी अनि बुढी। अनि छोरीले बनाएको अरे बनाएको भन्दा छ, छोरीले तास्नु रहेछ गाजर। आज सब्जी केही छैन, यहाँनिर दाल छ, सुँगुरको मासु अनि यो गाजर, यतिकै खाने हो साथीहरू खाना। कस्तो भयो? छ छ छ। राँगाको चाहिँ म खान्न आज, अहिले एकछिनमा खान पनि सक्छु। पहिला सुँगुरकैबाट टेस्ट गरिदिउँ है त। ओहो सुक्खा सुक्खा भएछ, मिठो नै होला। तातो तातो छ साथीहरू। ल
खाना साह्रो बनाएको थियो आज जहिले।
आज अलिक खाना अलिक जरो भएछ तर मिठो छ।
अलिकति पानी आयो भने माथि पचर चचर गरेर कुकरको बिर्कै बिगारिदिन्छ। खत्तम खाँदो रहेछ म त होइन।
मिठो भएछ हौ। यो छोरोलाई मनपर्छ फलमासु। ए छोरो, मेरो छोरोको लागि सुँगुरको फलमासु। ल साथीहरू, यो टोटल्ली म खाइसक्ने हो होइन। सब्जी चाहिँ आज गाजरको टुक्रा एक।
भाइलाई नहेरी हाल्दैछ छोरी दिदीले, फेरि खतम गरिहालेछ नि। ए सुँगुरको होइन होइन, सबै म हालिदिनु पर्थेछ।
भयो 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 त। ल
यो
यस्तो टेस्टी भएछ, लाइट बाल्नु पर्ने थियो, अँध्यारो भएछ हौ।
पनि एकछिन भर्को
वाउ साथीहरू, हाम्रो हात्तीबार यस्तो बोबाल फुलेछ नि, त्यहाँ पल्लोपट्टि पनि तल झरेछ फुलेर होइन। यस्तो मजाले ल प्रक्कै फुलेछ। यता माथिको पनि यो पनि फुल्छ नि हेर्नु बुढी, ए फुल्छ त, यो पनि फुल्छ, त्यतापट्टि पनि फुल्दै रहेछ। कस्तो बबाल क्या, हेरिदिनु त। वाउ, मेरो बुढीले रोप्छ फुलहरू चाहिँ परिपरेको, यति धेरै रोपेको छ। जहिले म बुढीकै फुलहरू देखाउँछु अनि ऊ यसरी सरसफाइमा बुढी यस्तो धेरै जुट्छ नि। यता हेर त बुढी, स्याक स्याक र सुकसुक गर्दै मेरो बुढी सरसफाइमा यस्तो खतरा जुटिरहेछ। फुलबारीको सरसफाइ गरेको भए यतिखेर फुलै फुल त भुइँभरि फुल हावाले उडाएर झरेको छ। अनि त्यो चाहिँ सब बढार्ने यति नै काम छ बुढीको, दिनै पछि बढार्छिन् त फेरि बुढीले त। ल साथीहरू त्यस्तो छ होइन। कस्तो लागिरहेछ बुढी? यतापट्टि हेरेर भनिदिइहाल
गल्ला नगर्नु न, रुगा लगाएर यहाँ सिँगान बगेर
एकचोटि, फेरि यता हेर त एकचोटि, फ्यास छ त्यसै हो,
किन हेर्नु हेर्दिनँ म, सिँगाने सिँगान बगिरहेको छ हौ नाक।
बगोस् न नि।
हुँदैन हुँदैन सिँगाने
ल साथीहरू, बुढीले नहेर्ने रे। अब म बजार जानुपर्ने भयो, बजार गएर भरे भेटौँ ल एकछिनमा। फाइनल्ली साथीहरू मैले स्टार्ट गरेँ राजालाई, बुढी त्यहाँनिर छिन्। अब बुढी म राजा चाहिँ जाने हो। मेरो छोरीको एक्जाम हुँदैछ 12 गतेदेखि होइन छोरीको एक्जाम, ए 14 गतेदेखि मेरो छोरीको 12को एक्जाम हुँदैछ। त्यही भएर अब हामी जाने छोरीको क्याम्पस होइन, स्कुल केन्द्र तल मेदिबुङ भन्ने ठाउँमा परेको रहेछ। त्यहाँ गएर हेरेर आउने बाटो पनि हेर्ने भनेर जान आँटेको। अनि मेरो छोरीलाई चाहिँ उसको मामुले पुर्याउँछ, अनि उसको मामुलाई चाहिँ मैले बाटो देखाइदिनु पर्नेछ। त्यही भएर बुढीलाई लिएर जाने हो मेदिबुङ। मेदिबुङ गएर हेर्नु पर्छ साथीहरू कस्तो रहेछ बाटो। भेटौँ एकछिनमा ल बाटोमा। ल साथीहरू, बाइक एक्सिडेन्ट भयो हाम्रो चाहिँ। बुढी र मेरो लडाइँ यस्तो भयो नि, यस्तो मलाई ढुङ्गा गाडी रहेछ कि यहाँनिर।
जाने यता यसो कुदाउँदा हो
बिचरा मेरो बुढीलाई बाइकमा लडाएँ यार मैले। ट्याट। ल साथीहरू खतरा लड्यो। अब बाइक उठाउने हो। राजा पल्टेको छ यहाँनिर, राजालाई उठाउनु पर्ने भयो। अब दुईजनाले सकिँदैन, दुईजना बाइक। कस्तो ढुङ्गा गाडी बनाएको मुला यो त। ल साथीहरू लडेर पनि उठिसक्यो। यो बाटो चाहिँ भर्खर बनाउँदै रहेछ, यस्तो ढुङ्गा गाडी बनाएको रहेछ। यो पिच गर्नुपर्नेमा यस्तो ढुङ्गा गाडी बनाएर कस्तो लागिरहेछ फेरि लडेर।
म त तोड्छु नि।
अघि भर्खर भन्दै
आयो
भन्दा भन्दा यहाँ दुखेर रातै भइरहेछ, यता पनि रातै भइरहेछ।
यतापट्टि जाउँ त, यहाँनिर उभियो त, उता
यस्तो धन्न ठोकेन हातले यस्तो
उभियो न त्यहाँनिर छिटो न, म एउटा यहाँ भिडियो बनाउँदैछु कि
किन पर्दैन
यतापट्टि। ल यो चाहिँ थम्बनेलको लागि। आयो
पर्दैन पर्दैन, आफै थमेर
यतापट्टि हेर न मजाले। ल साथीहरू यति साह्रो लडियो नि, राजाको ध्वस्त भयो, राजा पनि धन्न काहीँ पनि केही भएन।
पछाडि यस्तो भिडियो बनाउने हुँदा चाहिँ खतरा हाँस उठ्दो हुन्थ्यो होला।
अनि पछाडि एउटा भिडियो र हामीसँग गोप्रो थियो र गोप्रो रेकर्ड थियो भने मजा हुन्थ्यो क्या। बुढी ओर्लिन्छु कि ओर्लिन्छु भन्दै थियो।
खतरा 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 गर्दै फेरि लड्नु खोज्दा खोज्दै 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 लडाउँदै
आया मेरो त ढाड लास्टै दुख्यो साथीहरू यो ढुङ्गा गाडीमा अल्झेर। यसमा केमा टाँसियो क्या यो?
मान्छेले भनेको त
होइन म यता उँधो झार्नु पऱ्यो भनेको कि यहाँबाट उँधो झारिदिनु पऱ्यो, यतापट्टि ग्यान्द्राङ ग्यान्द्राङ गऱ्यो भनेको त।
उँधो उँधो ल्याउँदै ल्याउँदै यस्तोमा छिर्दो रहेछ नि त।
अँ बरु तेर्से तेर्से गएको केही हुने थिएन नि।
यस्तो उयो यस्तो अनि बसेकै छैन, अनि यहाँभित्र चक्का छिर्दियो भने त अनि
अनि बुढी आत्तिएको आत्ते गऱ्यो अनि गुद्रुङ गुद्रुङ गर्दा गर्दै लडिहाल्यो नि। ल साथीहरू अब फेरि भेटौँला अब एकछिनमा। लड्यो अब उता पर एउटा बाइक पनि आउँदो रहेछ यता।
भ्याप्पै लड्नु भएन नि त।
ल साथीहरू मेरो छोरीको एक्जाम दिने ठाउँ चाहिँ यही एरिया हो, मेदिबुङ स्कुल भन्ने ठाउँ चाहिँ यहाँ पल्लोपट्टि पनि रहेछ, यतापट्टि पनि रहेछ। अनि मेरो बुढीलाई आज मैले लडाएँ साथीहरू होइन, हामी दुईजना लड्यौँ। म त लडेको मजा पो आयो। बुढी आत्तिँदै थियो पुरै तर्सेर है, बुढीको बिजोग छ नि बिचरा बिचरा बुढीलाई नयाँ बाइकमा लडाएर छैन हो। राजाले लडायो हामीलाई भन्दा पनि मैले आफै लडाएको। त्यो बाटो नै अत्याधिक अप्ठ्यारो छ साथीहरू। अब हामी यहाँबाट फर्किने, फर्केर घरमा गएर खाजा खाने होला। बुढीले खाजा खाएर जाउँ त भन्दै थियो अघि नै। अब गएर खाजा खाने अनि त्यस पछाडि भेटौँला है त।
चाक
अभी मजा आएगा ना भिडो।
चाक चाक सबै खखारिदिएर
साथीहरू हामी बाटोमा छौँ। अब उतापट्टिको बाटो हामीले चेन्ज गरेर नयाँ बाटो आएको। बाटोको अप्सन जति सबै हेरेको आज,
अप्ठ्यारो छ हौ, अप्ठ्यारो छ।
बाटोको अप्सन जति जम्मै हेरेको। हाम्रो राजाले हामीलाई लडाएको भन्दामा हामीले राजालाई लडायौँ माथि। मैले चाहिँ यहाँ उनीको बाटोको अप्सन त डेन्जरै रहेछ। यो पनि राम्रै छ यो बाटो। अब हाम्रो घर जाने बाटो यो पनि हो। हामी उतापट्टिबाट आज कति धेरै घुम्यौँ है बुढी, घुम्नु चाहिँ टन्नै घुम्यौँ। यो बाटो पनि डेन्जरै रहेछ। यो ग्राभेल जहाँ जहाँ गरेको छ, ग्राभेल गरेर यति बाटो त डेन्जरै छ साथीहरू। ल यो चाहिँ नगरपालिकाको बाटो हो, हाम्रो ताप्लेजुङ नगरपालिकाभित्रको बाटो। भित्रभित्रको बाटो पनि गाउँ बस्तीमा त राम्रो बनाउनु पर्छ नि, के हो यार यस्तो पनि हुन्छ। म नगर प्रमुख भयो भने चाहिँ बाटो जम्मै पिच गरिदिन्छु है साथीहरू, आफै ढुङ्गा बोकेर भए पनि। अलि धेरै भने होला।
ए तल गाउँको आइपुगेको छैन हाम्रो यहाँ माथि के छ जग्गामा एकछिन हेरौँ न, एकछिन ल, एकछिन हेरौँ न, रोकेर ऊ पर रोकौँ।
हाम्रो गाउँ आइपुग्यो नि। खै के छरेको छ खै, मकै सकै छ कि मकै छरेको छ। ऊ परबाट हेर्नु छ, पक्का मकै छरेको छ क्या।
उसले मकै छरेर खाँदैछ कसले?
कहाँ पो माथि मकै छरेको रहेछ।
यो घरदेखि माथि पो त, ऊ माथि मकै छरेको छ होला। यहाँ पो छ होला मलिलो माटोहरू त भन्दा धेरै
साथीहरू हामी चाहिँ छोरीको एक्जाम दिने स्कुललाई पनि हेरेर आइपुग्यौँ। अनि राजामा गएको थियौँ, राजामा दुईजना लडेर बिचरा मेरो बुढीको हात खाइदियो। के हेर्नु त भित्र दुखेको छ।
छैन, केही भएको देखिँदैन कि दुखेको छ। अइया ल छुनै पुग्दैन।
ए ए ए साथीहरू बाइकमा लड।
यत्रो अनि त्यो ढुङ्गै ढुङ्गा यस्तो त्यो के भन्छ ग्राभलको ढुङ्गामा यस्तो हात
साथीहरू अघि भिडियो गरेको थियो भने चाहिँ नि यस्तो फन्नी हुन्थ्यो नि, यस्तो फन्नी हुन्थ्यो, बबाल फन्नी भएको थियो भिडियो पनि, तर भिडियो थिएन।
यस्तो फेरिएको अनि रातै भएको त आज भएन। यहाँ सबै माथिसम्म हिलो धुलै धुलो हेरौँ न।
ए भिडियो अरे फन्नी भएको थियो तर भिडियो चाहिँ भएको थिएन। मेरो पनि
म त उठ्नै पो सकिनँ जस्तो।
मैले उठाएको होइन। आयो ल साथीहरू अब एकछिनमा बुढीले खाजा के बनाउने छिन् करि खाजा खाने, अनि त्यस पछाडि फेरि बजार जानुपर्ने भयो, सामान आएको छ अरे, सामान रिसिभ गर्नुपर्ने भयो। अनि साथीहरू मेरो बुढीले रोपेको प्लान्टहरू म जहिले देखाउँथेँ, जहिले देखाउँदैछु। यहाँनिर यो प्लान्ट अस्ति पनि देखाएको थिएँ, फुलेर यस्तो बबाल भएको छ।
यो चाहिँ मलाई अत्याधिक मनपर्ने प्लान्टभित्र पर्छ क्या। यो फुल कि प्लान्ट हो? यो त प्लान्टै हो नि होइन? यस्तो बब्बाल बब्बाल फुलेको छ। अनि यतापट्टि हाम्रो यो अघि पनि मैले भिडियो बनाएको थिएँ,
अबदेखि ल्याउनु पर्ने छ मैले।
यो रोज जेरेनियम यस्तो दमदार भइरहेछ, हेरिदिनु त।
रोज जेरेनियम
रोज जेरेनियम
होइन, यसको त नाम अर्कै छ।
अर्कै छ, यो महँगो खाले होला होइन?
यो रोज जेरेनियम भनेको त ऊ त पल्लो यो
कुन हो? ए रोज, यो चाहिँ हो रोज, रोज जेरेनियम, रोज जेरेनियम।
यो चाहिँ सप्रेला।
यतापट्टि मेरो बुढीले सबै फुलहरूको नाम पनि थाहा छ होइन। यसको नाम चाहिँ के हो?
त्यसको
हेबिस्कस होइन?
होइन, पेलरगोनियम हो।
ए पेलरगोनियम, तर अर्को कलरको यस्तो बबाल होइन।
यो अर्को कलरको।
खोइ यहाँको पेलरगोनियम खै ठुलो यहाँको यहाँ राख्नु पर्थ्यो नि यहाँनिर
यो मैले हटायो, ऊ माथि लाएँ, अब अर्को ल्याएर राख्ने थिएँ।
जेरेनियम राख्ने।
ऊ साह्रो पत्ता झऱ्यो कि।
ओइ लडे जस्तै पो भयो यत्रो खाल्टोमा झन्डै। यो तलको चाहिँ किन भुइँमा सारेको?
त्यो पानीले भिज्दा पनि केही हुँदैन नि त नि, पानी साह्रो पऱ्यो नि त,
ए अँ, पानीले गर्दाखेरि माथि अस्ति चाहिँ माथि थियो साथीहरू, तल राखेको अरे, त्यही भएर अघि मैले सोच्दै थिएँ यो किन तल झरेको भनेर।
उछिटिएर सबै।
यो के भेराइटी छ यो चाहिँ जेरेनियमको?
आइभी आइभी भन्छ कि कस्तो दामी फुल्छ यो पनि।
आइबीवाला जेरेनियम अरे यो। ए आइबी भनेको त सयपत्री जस्तो फुल। ल साथीहरू अब एकैचोटि खाजा खाँदै भेटौँ। यति धेरै फुलै फुल मेरो बुढीको रहर।
यो अस्ति ल्याएर रोपेको देख्नुभएको थियो यो
स्याट कुन भयो? स्याट। ओहो यो त मैले देखेको रहेन रहेछ नि त। ओहो नयाँ, यसको नाम चाहिँ के हो बुढी?
सर्कुलेन्ट हो तर
आ डेन्जर छ ल डेन्जर। साथीहरू मैले खाजा चाहिँ नुडल्स बनाएँ, बुढीले बनाउँछु भन्दा भन्दै पनि मैले आफै बनाएँ नुडल्स। यति धेरै करेन्ट नुडल्स बनाएर छु साथीहरू, एक कार्टन करेन्ट नुडल्स सबै बनाएँ मैले होइन, किनभने नानीहरू पनि आएको छन् माथिबाट, फ्युमी फियोना बुहारीहरू। अब खाने हामी सबैजनाले खाजा यही करेन्ट नुडल्स। मेरो छोरो अब खाउँ खाजा ल। मेरो खाजा चाहिँ यस्तो छ साथीहरू, आज दिउँसो बिहानकै सुँगुरको मासु र बासी भात, करेन्ट नुडल्स।
लडेर मेरो यहाँ हात यस्तो दुखिरहेछ। कहाँदेखि तर नि हौ यो छोरीको हेर्नु जाँदा यहाँ तल ग्याबल गरेको रहेछ कि कत्रो कत्रो खालको ग्याबल हौ, फेरि ढुङ्गा पनि।